प्रकाश भट्ट, समय 5 मिनट। यसपछि मान्य श्री बहादुर सिंह लामा तामाङ।
सम्माननीय सभामुख महोदय, वर्ष 79-80 को बजेटमाथि चर्चा गरिरहँदा हामी भविष्यद्रष्टा हुन सक्यौँ कि सकेनौँ, यो सबैभन्दा महत्त्वपूर्ण विषय बनेको मैले देखिरहेको छु। लामो समयदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने तमाम संरचना बनाएर हामी अगाडि बढ्यौँ, तर सँगसँगै पपुलिस्ट र एक खालको पपुलिस्ट बजेट ल्याउने मानसिकताका पछाडि हामी दगुरेको यो बजेट डकुमेन्टले बोलिरहेको छ। जबकि अर्थतन्त्रमा अहिले पपुलिस्ट होइन, चुनावमुखी होइन, अर्थतन्त्रका संरचनाहरूमा अलिकति परिवर्तन गरेर बजेट ल्याइनु पर्थ्यो भन्ने मलाई लागिरहेको छ। बुदागत रूपमै राख्न चाहन्छु, खास गरिकन यसले केही कुराहरूलाई ढाकछोप गर्ने र झुटो बोल्ने गरी पनि स्पष्ट देखिन्छ। सुदूरपश्चिमकै पाँचौँ पटक वा अन्तिम पटक प्रधानमन्त्री हुनुभएको छ माननीय शेरबहादुर देउवाजी। अर्थमन्त्रीज्यूले यहाँ वक्तव्य पढिरहँदा हामीले सुन्यौँ, अब दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको कामको सुरुवात गरिनेछ भनेर, जबकि यो सुक्खा बन्दरगाहको कार्यक्रम 2068देखि सुरु भएको छ र 2075-76 को बजेटमा उल्लेख भएर यो काम अगाडि बढेको छ र भारततर्फबाट पनि 4 लेनको बाटो, 4.5 किलोमिटरको बाटो टेन्डर प्रक्रियामा अगाडि बढेको छ। हामीले त्यहाँको मायापुरी वन क्षेत्र र गौरीशङ्कर वन क्षेत्रसित 500 बिघा जग्गा अधिग्रहण गर्ने काम अगाडि बढाएका छौँ। इपिसिएफ मोडेलमा अगाडि बढाउने भनेर इन्टर मोडेल ट्रान्सपोर्टेसन जुन विकास समिति छ त्यसले काम अगाडि बढाइरहेको छ। तर यहाँ उल्लेख के गरिन्छ, 170मा यो कामको सम्बन्धित काम चाहिँ अगाडि बढाइनेछ, अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। अब अध्ययनको काम अहिले अगाडि बढाइनेछ भन्नुको अर्थ 11 वर्षदेखि अगाडि बढिरहेको योजनामा आँखामा छारो हाल्ने काम हो कि होइन? त्यसकारण यसरी झुटो बोल्ने काम नगरौँ भन्ने म एउटा आग्रह गर्न चाहन्छु। सँगसँगै गेटा मेडिकल कलेजलाई चाहिँ जहिले पनि एउटा आकर्षणको केन्द्र बनाए जस्तो गर्ने र अब डडेलधुरामा लगेर मेडिकल कलेज खोल्ने कुरा जुन त्यहाँ गरिएको छ 170मा भनिएको छ र मलाई लाग्छ त्योभन्दा बेहतर विकल्प हामीले दिएका थियौँ। गेटालाई अब मेडिकल कलेज होइन, प्रतिष्ठान होइन, राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाउनुहोस्। देशमा 4 दर्जनभन्दा बढी मेडिकल कलेज छन्, 7वटा प्रतिष्ठानहरू छन्। एउटा कम्पन्सेट गर्ने गरी अहिलेसम्म सुदूरपश्चिम क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा पछाडि परेको भएकोले त्यसलाई नेसनल मेडिकल युनिभर्सिटी, राष्ट्रिय चिकित्सा विश्वविद्यालय बनाएर त्यहाँ रहेका महाकाली र सेती प्रादेशिक अस्पताल र डडेलधुराको सङ्घीय अस्पताललाई जोडेर अगाडि लैजाउँ। त्यसो भयो भने देशभरिका अरू र देश बाहिर रहेका थुप्रै प्रोफेसनलहरू आएर त्यहाँ युनिभर्सिटीमा जोडिन सक्छन् र हामी अब चाहिने, हामीलाई स्वास्थ्य क्षेत्रमा चाहिने दक्ष जनशक्ति तयार गर्न सक्छौँ भनेर हामीले दिएको सुझाव कहिले सुनिएन। पटक पटक उहाँलाई छलफलहरूमा पनि यो विषय राखेका थियौँ, तर यस्तो सुनवाई नहुँदा एउटा फ्युचरिस्टिक हुने र अलिकति अब दूरदर्शी ढङ्गले स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ कि भनेर उहाँलाई भनेको कुराको पनि अर्थमन्त्रीज्यूले कहीँ कतै उल्लेख नगरेको देख्दा मलाई लाग्छ यो एकदमै परम्परागत भएर अगाडि बढेको छ। सँगसँगै विश्व अर्थतन्त्रमा एउटा ठुलो परिवर्तन कोभिड महामारीपछि आएको छ। 84 ट्रिलियनको वर्ल्ड इकोनोमीमा आएको सबैभन्दा ठुलो डिपार्चर र चेन्ज भनेको अब केवल पोलिटिकल इकोनोमी अर्थात् राजनीतिक अर्थशास्त्रको आँखाबाट हेरेर अर्थतन्त्र बुझिँदैन, अर्थतन्त्र अगाडि बढ्दैन। अब सबै डिजिटाइज भएर गइसक्यो, डिजिटल करेन्सीहरू आइसक्यो, क्रिप्टो करेन्सीले वर्ल्ड इकोनोमीलाई 3-4% समेटिसक्यो। नेपालमा पनि 3 लाखदेखि 5 लाख व्यक्तिहरू क्रिप्टो करेन्सीमा कारोबार गरिरहेका छन्। अनि यो कुरा कहीँ कतै अध्ययनको विषय बन्छ कि बन्दैन? केवल साइबर सेक्युरिटी जुन 20 वर्ष पुरानो कन्सेप्ट हो, त्यो साइबर सेक्युरिटीलाई मात्र यहाँ उल्लेख गरेर हामी अब अहिले आइरहेका चुनौती, अर्थतन्त्रमा आइरहेको चुनौती 3 ट्रिलियनभन्दा ठुलो इकोनोमी क्रिप्टो करेन्सी र ब्लक चेनले ओगटिसकेको छ, त्यो कुराको कहीँ कतै उल्लेख छैन। त्यसकारण हामी पछाडि पर्नुका कारण यस्तै छन्। हाम्रो अर्थतन्त्र पछौटे हुनुको कारण यही मानसिकता हो र यो मानसिकता गठबन्धनको सरकार र यसको नेतृत्व र अर्थमन्त्रीज्यूले देखाइरहनु भएको छ। र मलाई लाग्छ सँगसँगै अब अलिकति फ्युचरिस्टिक हुने हो भने गर्नुपर्ने काम नेपाली सेना र सुरक्षा निकायलाई चुस्त दुरुस्त बनाउनु पर्थ्यो। हामी सबै शहीद गेटको बाटो हिँडेका छौँ, त्यहाँबाट आर्मी हेडक्वार्टर एकचोटि हामीले हेरेका छौँ र त्यसको पेरिमिटर सेक्युरिटी पनि देखेका छौँ। त्यस्तो अवस्थामा कुनै देशको राष्ट्रिय सेना र त्यसको हेडक्वार्टर रहन्छ, त्यसको तारबारको हामीले अवस्था हेरेका छौँ। हाम्रा बङ्करदेखि ब्यारेकसम्म व्यवस्थित गर्ने भनेर ल्याएको जहिलेको रक्षा बजेट चाहिँ कमी हुँदै जाने र समय सुहाउँदो यी यस्ता आइरहेका परिवर्तनमा सबभन्दा बढी अनुसन्धान गर्नुपर्ने र सोफिस्टिकेटेड भएर बस्नुपर्ने नेपाली सेना र हाम्रा सुरक्षा निकायहरू होइनन्। बोर्डरमा हाम्रो सुरक्षाको लागि बिओपीमा काम गर्ने सशस्त्र प्रहरी बलका सैनिक वा जवानहरूले आफूसित कस्ता उपकरण बोकेर हिँडेका छन् र काउन्टर पार्टहरूले कस्ता बोकेर हिँडेका छन् हामीले कहिले तुलना गरेका छौँ। त्यस कारण सुरक्षा क्षेत्रमा पनि एकदमै यसले कमजोरी देखाएको छ, बजेटमा एकदमै कम आँकेको छ। र परराष्ट्र नीतिको सन्दर्भमा कुरा गर्दा मैले त भनिरहेको छु, हाम्रो राजनैतिक अर्थशास्त्रको दृष्टिकोणले र मिलिट्रीको दृष्टिकोणले त्यसलाई पोलिटिकल, मिलिट्री र इकोनोमिक डाइमेन्सनबाट भन्ने हो भने हामी क्लाइन्ट स्टेट बनिरहेका छौँ।
मान्य सदस्य।
हामीलाई त्यस्तो पराश्रित बनाउने, परआश्रित बनाउने हाम्रो नीति बनिरहेको छ र यसमा एउटा नयाँ डिपार्चरको आवश्यकता छ। त्यसमा सबभन्दा पहिला राजनीतिक सहमति नभए पनि कम्तीमा अब एउटा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने र त्यस अनुसारको परराष्ट्र नीति हामीले अगाडि बढाउनु पर्दछ र त्यसको सबभन्दा ठुलो चोट हामीलाई निजगढमा परिरहेको हामीले देख्न सक्नुपर्दछ र अब नयाँ ढङ्गले अगाडि बढ्नका लागि पनि कम्तीमा आँखा खोल्नु पर्दछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ।